दर्शकबिन नमस्कार अनि स्वागत छ हेलो खबरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईहरू। र दर्शकबिन, दोस्रो नेपाल आइडल रबि ओड अहिले निकै विवादमा परेका छन्। बसन्त थापाले आफ्नो लोकदोहोरी गीत सालको पात टपरी हुने गीतलाई तोडमोड गरी स्टेजमा गाइएको भन्दै निकै आक्रोश व्यक्त गरिरहेका छन् र यति बेला लोकदोहोरी क्षेत्रमा यो विषय निकै भाइरल बनिरहेको छ। र यस्तैमा रबि ओडले आफ्नो फेसबुक स्ट्याटसमा लामो स्ट्याटस लेख्दै उनले माफी पनि मागेका छन्। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारु हुँ, सिक्ने क्रममा छु, म भुइँबाट नै पलाएको हुँ, मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिनँ र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली सङ्गीतले यतिको उचाइ लिएको छ, जहाँ हामी राम्रैसँग सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाए। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक, श्रोता र शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ मैले आकाशमा उडेर आफ्नो पृष्ठभूमि नै भुलेको भन्ने होइन। मलाई नेपाल आइडलमा जिताउने तिनै आदरणीय दर्शक, श्रोता र शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्ने यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगण्य भएकोले मैले र हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमाझ प्रस्तुति गरिरहँदा कुनै बेला यस्तो परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयारी नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले सबैको मुखमा झुन्डिएको यो गीतको आग्रह दर्शक माझबाट आयो। मैले यो गीत राम्ररी आउँदैन भन्दा पनि दर्शकहरू अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो। गल्ती भएमा क्षमा प्रार्थी हुनेछु भनेर गीत गाउनुभन्दा अगाडि मैले भनेको पनि थिएँ। अहिले सर्वाधिक रुचाइएको लोकप्रिय गीत सालको पातको टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट गाउनुपर्ने माग आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनाबाट सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु अनि आदरणीय सर्जकहरू ज्यूबाट सधैँ माया, हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने र अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरा तमाम आदरणीय दर्शक, श्रोता, शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गालीगलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोगको सधैँ अनुरागी रहनेछु भन्दै रबि ओडले लामो आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन् भने बसन्त थापाले पनि छुट्टै स्ट्याटस लेखेर लोकदोहोरी प्रतिष्ठान यति बेला निकै तानिएको छ र दर्शकबिन रबि ओड निकै विवादमा पनि परेका छन्। र तपाईहरूलाई यो विषय कस्तो लाग्छ कृपया आफ्नो धारणा कमेन्ट बक्स मार्फत जानकारी गराउन सक्नुहुनेछ।